जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, जय जय श्री नारायण। आज पौष शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी व्रत हो। आज हजुरहरू समक्ष पुत्रदा एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। भगवान श्रीकृष्णले युधिष्ठिरजी लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अत्यन्त अत्यन्त पावन पुत्रदा एकादशीको पूरा व्रतकथा महात्म्य जस्तो पुस्तकमा छ जस्ताको तस्तै वाचन गरेर म श्रवण गराउनेछु। हजुरहरूले अरू केही सक्नु भएन, कतै परदेशमा हुनुहुन्छ, कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने पनि व्रतकथा महात्म्य मात्रलाई मात्रै पनि श्रवण गर्नाले सन्तति आदिका विभिन्न उन्नति प्रगतिमा केही समस्याहरू परिरहेका छन्, विभिन्न समस्याहरू छ भने हामीले गरिदिएको कुनै पनि पुण्य प्राप्तिको कर्मले सन्ततिलाई पनि राम्रो हुन्छ भनेर यसरी भनिन्छ र पुण्य रूपी हामीलाई सतसन्तान प्राप्त गर्नु छ भने अवश्यमेव पुत्रदा एकादशीको व्रत बस्नुपर्दछ। सकिएन भने पनि व्रतकथा महात्म्य श्रवण गर्नुपर्दछ। त्यसैले श्रद्धापूर्वक भक्तिपूर्वक हजुरहरूले पनि कथा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री एकादश्यै नमः। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, प्रत्येक एकादशीको आफ्नो महत्व रहेको छ। यस्तै प्रकारले पौष शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा जिज्ञासा राख्दै युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभयो। कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेशस त्वमेव पुरुषोत्तमः। हे श्रीकृष्ण, तपाईले पौष कृष्ण पक्षमा पर्ने कल्याणकारी सफला नामको एकादशीको बारेमा कथा भन्नुभयो। अब कृपा गरेर पौष शुक्ल पक्षमा पर्ने जो एकादशी पर्छ त्यसको कथा कही बक्सियोस्। यो एकादशीको नाम के हो? पौष शुक्ल पक्षमा पर्ने जो एकादशी हो, यो एकादशीलाई के नामले पुकारिन्छ र यो एकादशीको कुन विधि रहेको छ, कस्तो फल मिल्नेवाला रहेको छ र पुत्रदा एकादशीको देवता को हुनुहुन्छ, कसको पूजा गर्नुपर्दछ? तपाई नै ऋषिकेश हुनुहुन्छ र तपाई नै पुरुषोत्तम हुनुहुन्छ। तपाई कसका उपर सन्तुष्ट होइ बक्सिन्छ त्यो पनि बताई बक्सियोस् भनेर यहाँनिर प्रश्न गर्नुभयो। कसले प्रश्न गर्नुभयो त भन्दा युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो। अब प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्ण अगाडि गएर भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। हे राजन, हे महाराज, पौष शुक्लमा जुन एकादशी हुन्छ लोकको जनताको कल्याणका लागि त्यसको विधि पनि म भन्दछु, सुन्नुहोस्, ध्यानपूर्वक श्रवण गर्नुपर्दछ। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः पुत्र देति च नाम्नासौ सर्वपाप हरापरा नारायणोधिदेवोस्याः कामदः सिद्धिदायकः नातः परतरा काचित् त्रैलोक्ये सचराचरे विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरे यः करोति पुत्रदाया व्रतं कल्याणकारकम्। हे राजन, पहिले बताएका विधिले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक गर्नुपर्दछ। सबै प्रकारको पाप हरण गर्नेमा अति उत्तम यो एकादशी पुत्रदा नामले पुकारिन्छ। यस एकादशीका अधिदेवता अर्थात् यसमा पूजा गरिने देवता भनेका भगवान श्रीहरि नारायण हुनुहुन्छ। नातः परतरा काचित् त्रैलोक्ये सचराचरम उनै नारायणोधिदेवस्याः कामदः सिद्धिदायक, उनै सिद्धिदायक, उनै प्रभु परमात्मा जो चाहेको पुर्याउनेवाला हुनुहुन्छ, चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गरिदिनेवाला। योभन्दा अर्को कुनै पनि हामीले व्रत उपासना खोजेर पनि पाउँदैनौँ। यहाँ यसरी भन्नुहुन्छ, जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ, भगवान हरिले त्यस मनुष्यलाई विद्वान र कीर्तिमान बनाइदिनुहुन्छ। अवश्यमेव यः करोति पुत्रदाया व्रतम कल्याणकारकम्। हे राजन, पाप सखा पार्नमा अति श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा भनिराखिएको छ। म सबै महात्म्य भन्दैछु, सुन्नुहोस्। उहिले कुनै एक ठाउँमा भद्रावती नामको नगरी थियो। भारतवर्षको कुनै एउटा नगरमा भद्रावती नाम गरेको नगर थियो। त्यस नगरीमा सुकेतुमान नाम गरेका राजा थिए। उनी ती राजाकी रानी शैव्या भन्ने नामले प्रख्यात थिइन्। छोरो नभएका ती राजाले छोरा होला भन्ने मनोरथले धेरै काल बिताए। सन्तान थिएनन्, तैपनि ती राजाले अगाडि वंश चलाउनेवाला सन्तान प्राप्त गर्न सकेनन्। धेरै उपाय गरे। त्यसकारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्ताले नै बिताए। केही गर्दाखेरि पनि उनले कुनै पनि उपाय प्राप्त गर्न सकेनन्। किम करोमि क्व गच्छामि सुत प्राप्ति कथम भवेत् न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमान। हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरा होला अथवा मलाई सन्तान होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख शान्ति पाएनन्। यो लोकमा र परलोकमा पनि अपुताको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्याका साथसाथै दिनहुँ चिन्तित भइरहन्थे। यस्ता प्रकारले ती दुवै पति पत्नी हमेशै शोक र चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि नखाएर रहँदा हुन्, यानि कि पितृहरूले पनि मैले दिएको पिण्ड पानी खाएका छैनन् होला। राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण दियोस् त्यस्तो कोही पनि देख्दैनौँ। पितृहरू पनि यसरी दुखी रहन्थे। तब कसले हाम्रो श्राद्ध आदि तर्पण अथवा पितृकार्य गर्ला, यस्तो प्रकारको कुरो सम्झी सम्झी तिनै राजाका पितृहरू पनि दुखित भइरहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे। मेरा पूर्वजहरू पनि दुःखमा छन् भनेर राजा तडपिरहन्थे। न बान्धवा न मित्राणि न चैव सुहृदास्तथा रोचन्ते तस्य भूपस्य न गजाश्वपदातय। त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुवर्ग, न त मित्रहरू नै, न त हात्ती घोडा पदादि पैदल सेना नै बेस राम्रो लाग्दथ्यो। केही पनि त्यतिखेर राम्रो लागेन, राजा साह्रै दुखी रहन्थे। ती राजाको मनमा यस्ता प्रकारको निराशता छायो। पुत्रहीन अपुता मनुष्यको जन्मेको फल केही पनि छैन भन्ने यस्तो राजालाई लाग्थ्यो। तर भन्न खोजेको कुरा के हो त भन्दा हामीले बुझ्नुपर्दछ, पुण्यरूपी पुत्र यानि कि पुण्यरूपी सन्तान चाहिँ हामीले प्राप्त गर्नुपर्दछ। यो नरकबाट पार लगाउने भनेको हामीलाई जन्मिएर आएका सन्तानको त आफ्नो भूमिका रहला, तर हामीले प्राप्त गरेकै पुण्यको प्रमुख भूमिका रहन्छ। त्यसैले भौतिक रूपमा कुनै पनि लिङ्गले युक्त अथवा लिङ्ग चिन्हले युक्त भएको छोरा अथवा छोरी भन्दा पनि हामीले पुण्य ज्यादा प्राप्त गर्नुपर्दछ। त्यो हामीले आफ्नो जीवन छँदै प्राप्त गर्नुपर्दछ। हामीले यसरी चाहिँ बुझ्नुपर्दछ। तर राजालाई चाहिँ खालि दुःख लाग्थ्यो। अपुतो अपुत्रीको घरै शून्य लाग्दछ। कसैको घरमा छोराछोरी भएनन् भने त्यो घर नै शून्य लाग्दछ, सधैँ दिल दुखी रहन्छ। अनि सन्तान नभइकन पितृदेवको र पितृ मनुष्यहरूको अऋणी हुन सकिँदैन। हामीले ऋण कहिले पनि तिर्न सकिँदैन। त्यसैले त्यो पुण्यरूपी सन्तान चाहिँ हामीले अवश्यमेव प्रकट गराउनु पर्दछ हामीमा। त्यसका लागि हामीले यी विभिन्न व्रतहरू बस्नुपर्दछ, व्रतकथा धेरैभन्दा धेरै श्रवण गर्नुपर्दछ। हामीलाई भौतिक रूपमा जन्मिएका सन्तान छोरा छोरीले सुख नदेलान्, तर हामीले प्राप्त गरेको जो पुण्य हो, पुण्यरूपी सन्तानले, पुण्यरूपी पुत्रले पुम नाम नरकात्रायते इति पुत्र, पुम नाम गरेको नरकबाट पनि तार्दछ यो पुण्यरूपी पुत्रले। यसरी बुझ्नु पर्दछ। र पितृहरू पनि हामीले प्राप्त गरेका छौँ पुण्य भने अवश्यमेव प्रसन्न बन्नुहुन्छ, पितृहरूलाई पनि राम्रो हुन्छ। त्यसकारण मनुष्यहरूले जसरी हुन्छ आफूले पुण्यरूपी पुत्र उत्पन्न गर्नुपर्दछ। जसको छोरा छ अथवा भौतिक रूपमा पनि जसको छोरा छ अथवा छोरी छन् भने उनीहरूलाई पनि खुसी मिल्दछ र उनीहरूले यो लोकमा पनि आफूलाई कीर्ति मिलेको महसुस गर्दछन्। परलोकमा असल कल्याणकारी गति अवश्य मिल्दछ। जसका सन्तान छन् उनीहरूलाई पनि गति मिल्छ र जसका सन्तान नै छैनन् तर पुण्यरूपी सन्तान प्राप्त गर्नुभएको छ भने पनि चिन्ता नलिनु, तपाईहरूको पनि उद्धार हुन्छ। यसरी बुझ्नुपर्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको 100 करोडौँ जन्मेको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु, आरोग्य र सम्पत्ति सदा सर्वदा रहिरहन्छ र सुख पनि मिल्दै जान्छ। भलै धेरै धन नहोला तर पनि त्यो घरमा सुख मिल्दै जान्छ। पुण्य कर्म गर्नेहरूको नै लोकमा छोरा, नाति, पनाति, खनाति र इष्टमित्रहरू हुन्छन्। हामीले बुझ्नुपर्दछ यो कुरा। पुत्र पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणाम। अब कुरा यहाँनिर आयो, पुण्यरूपी सन्तान हामीले अहिले प्राप्त गरेका छौँ भने हाम्रो घर कहिले पनि शून्य हुँदैन। यसरी पनि बुझ्नु पर्यो। ती सब बिना पुण्यले, बिना विष्णुले नदिकन पाइँदैन। उनी भगवान श्री महादेव, भगवान श्री हरि विष्णु लगायत आफूले जसलाई इष्ट मानेर पूजन गर्नुभएको छ उहाँको कृपा बेगर, पितृको कृपा बेगर हामीलाई सन्तान रूपी पुण्य पनि मिल्दैन, भौतिक रूपमा सन्तान रूपी पुण्य पनि मिल्दैन। पुत्रहरू, सम्पत्तिहरू, त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न भन्ने मेरो निश्चय छ भन्ने राजालाई यो लागिरहन्थ्यो। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनले कहिल्यै पनि शान्ति पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे अनि आधा रातमा पनि त्यही चिन्ता गर्दथे। त्यसपछि ती सुकेतुमान राजाले अब आत्महत्या गर्ने निश्चय गरे। बरु मैले यो शरीर धारण गर्नुभन्दा त बरु मर्दिन्छु भन्ने यो सोचे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने पनि सोचे, किनभने शास्त्रको यो वचन छ, जसले आत्महत्या गर्दछ उसले कहिले पनि पार पाउन सक्दैन, उसको दुर्गति हुन्छ। त्यसैले सकाल मृत्यु भएको राम्रो हुन्छ, अकाल मृत्यु राम्रो हुँदैन। आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू अपुतो भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचारेर त्यसपछि ती राजा घोडामा चढेर अटाम्मे जङ्गलतिर लाग्दा भए। अब म बरु जङ्गलतिर जान्छु भन्ने लागो राजा एकदम विरक्ति। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम। त्यसरी सुटुक्क सड्केका हिँडेका राजालाई पुरोहित ब्राह्मणहरूले पनि पत्तै पाएनन्। अनि राजा जङ्गली मृग आदि जन्तुहरूले र चराचुरुङ्गीहरूले बास गरिने बाक्लो घनघोरको जङ्गलमा पस्ता भए। तब त्यस वनमा बर, पिपल, बेल, खजुर, त्यस्तै कटहर रुखहरू हेर्दै टहल्न लागे। टोलाइरहन्थे राजा जङ्गलमा गएर पनि। टहल्दा त्यहाँ मोल, सिरी, छतिउन, तित्री अनि तिलके साल, ताल, तमाल र सल्लाका रुखहरू पनि ती राजाले देखे। त्यस्तै कुसुम, कुम्भी अनि यस्तै प्रकारले लप्सी, भलायो, सिमल अनि कर्मा, टोटलो, खयर, बयर, त्यस्तै अत्यन्त शोभिएका पाकड र पलासका रुखहरूलाई पनि राजाले त्यस जङ्गलमा देख्दा भए। अनि त्यहाँ मृग, बाघ, बदेल, सिंह, ढेडु, बानरहरू पनि राजाले देख्दा भए। ददर्श भुजगान राजा बल्मिकादभि निःसृतान।
अनि त्यहाँ ती राजाले कतै धमिराको देवल यानि कि बाबीबाट निस्किरहेका सर्पहरूलाई पनि देखे त कतै मता वनहात्तीहरूलाई देखे अथवा वनहात्तीहरू ढोईहरूका साथमा देखे। अनि त्यहाँ ब्वासा, कस्तुरी मृग, नीलगाई, स्याल, खरायाहरू तथा वन बिराला गाई, डरलाग्दा अर्ना अनि चौरी गाईहरू पनि राजाले देख्दा भए। त्यसपछि त्यसै जङ्गलमा हत्तिनी ढोई समूहका बीचमा शोभिएका चतुर्दन्ते युथप मत्ता हात्तीहरू कन पनि राजाले देख्दा भए। ती हात्ती हत्तिनीहरूलाई देखेर ती राजाले आफ्ना हात्तीहरूलाई झलक्क सम्झे, आफ्नो राज्यमा भएका ती हात्तीहरूलाई सम्झिन लागे। त्यस्ता ती राजा चराचुरुङ्गी रुख बोट जङ्गल जनावरका बीचमा भड्किरहेका ती राजा चिन्ता र पीरले शोभिएको हुँदै ती राजाले अत्यन्त आश्चर्य लाग्थ्यो त्यो अटाम्ने जङ्गल कन देख्दा भए। कतै स्याल कराइरहेका छन्, कतै लाटकोसेरा रोइरहेका शब्द सुन्दैछन्। ती ती पक्षी समूहलाई हेर्दै वनका बीचमा गएका राजा त्यहाँ भड्कँदा भए। उनी यता र उता भड्किन लागे। अब एवं ददर्श गहनम नृपो मध्यम गते रवौ। ती राजाले यस्ता प्रकारले त्यो निबिड वन हेर्दा हेर्दै सूर्य बीच आकाशमा पुगे, अर्थात् मध्याह्नमा भोक प्यासले आकुल भएका ती राजा यता र उता चारैतिर हिँड्दै प्यासले गला घाँटी तालु सुकेको ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के त्यस्तो कर्म गरेको थिएँ, आज जो यस्तो दुःख पाएँ। नाना यज्ञहरूले र पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट पारेकै त थिएँ। मैले जहिले व्रत बसेको थिएँ, जहिले भगवानको सेवा पूजा आराधना गरेकै थिएँ, गुरुको सम्मान गरेकै थिएँ, कथाहरू आदि पनि सुनेकै थिएँ। त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दान र मिठा मिठा भोजनले पनि तृप्त पारेकै थिएँ। प्रजाहरूलाई पनि समय अनुसार छोरा जस्तै गरेर पालन सुरक्षा गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठुलो दुःख आइपर्यो, अर्थात् मलाई यस्तो दुःख प्राप्त भो। यस्तै चिन्ताले पिरोलिएका ती राजा जाँदा जाँदै अझ अगाडिको वनमा गएर अर्थात् अगाडिको वनमा पुगे त आफ्ना कुनै पुण्यका प्रभावले अर्थात् भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ राजाले देख्दा भए। तलाउ देखे, मानौ त्यो पोखरी मान सरोवरसँग स्पर्धा गर्ला जस्तो त्यति राम्रो थियो। फुलेका कमलका फुलहरूले शोभिएको, जल कुखुरा कराङकुरुङहरूले, चक्रवाक चखेवाहरूले, राजहाँसहरूले चिरबिर गरिरहेको, प्रशस्त ग्राहहरूले, माछाहरूले र अरू अरू जलहरूले युक्त भएको त्यस तलाउको नगिचै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि भाग्यमानी ती राजाले देखे। त उनको बायाँ भन्दा अर्को यानि कि दायाँ आँखा र दायाँ पाखुरा फरफरायो, शुभ सङ्केत आयो। ती राजाको फरफराइरहेको आँखो र पाखुराले शुभ लक्षणको सङ्केत जनायो। अनि त्यस तलाउका तीर तटमा वैदिक मन्त्रहरूको जप गरिरहेका मुनिहरूलाई राजाले देख्दा भए। आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि उपस्थित भए र व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर ढोग्दा भए, पाउमा ढोग्दा भए। कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणम्य सह। अनि ती राजाले हात जोडेर लम्पसार परी दण्डवत प्रणाम ढोग गरेर ती सज्जन राजा अत्यन्त हर्षले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न छौँ हे राजन, तिम्रो मनमा जो इच्छा छ सो आज भन। राजाले भने, त्यति सुनेपछि राजाले भन्दैछन्, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईँहरू को हुनुहुन्छ, तपाईँहरूको के नाम हो, किन तपाईँहरू यहाँ आउनु भएको हो, मलाई साँचो साँचो आज्ञा होस्। तब ती मुनिहरूले भने, हे राजन, हामी विश्वदेव हौँ, यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नगिचै आइरहेको छ, माघ अब लाग्दैछ, आजको पाँचौँ दिनपछि माघ लाग्दछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको एकादशी नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिनेवाला एकादशी हो। राजा प्रसन्न भए यति सुन्ने बित्तिकै यो एकादशीले पुत्र दिन्छ, सन्तान दिन्छ भनेपछि राजाले अब भन्न लागे, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने यस कुराले मलाई ठुलो संशयात्मक आश्चर्य लागेको छ। कहीँ यस्तो पनि हुन्छ, कतै व्रत बस्दा पनि छोरा अथवा छोरी अथवा सन्तान मिल्ने हुन्छ र यो?
यो असम्भव कुरा हो। आजभोलि झन् अब विज्ञानको युगमा त यसो भनिरहँदा व्यक्तिहरूले विश्वासै गर्दैनन्। हेर्नु, त्यतिखेर राजालाई पनि त्यस्तै आश्चर्य लागेको रहेछ। राजाले भन्दैछन्, यदि तपाईँहरू मेरा उपर प्रसन्न हुनुहुन्छ भने अब मलाई छोरा दिनुहोस्, आशीर्वाद दिनुहोस्। तब मुनिहरूले भने, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो। यसकारण यसको उत्तम व्रत तपाईँ गर्नुहोस्। हामीहरूको आशीर्वादले केशव भगवानको कृपाले हे राजन निश्चय नै तपाईलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रत अब बस्ता भए। अब अलिअलि विश्वास भए जस्तो भयो, राजाले व्रत बसे, द्वादशीमा पारण गरे र द्वादशीको दिनमा पारण गरे। यसरी बुझ्नुपर्दछ। ती मुनिहरूलाई बारम्बार ढोग्दा भए राजा आफ्नो दरबारमा आए। त्यस पछाडि त मुनिहरूको आशीर्वादले र पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले केही समय पछाडि गर्भधारण गरिन् अथवा गर्भवती भइन्। राजा पनि आश्चर्यमा परे। सम्भव त रहेछ, असम्भव संसारमा केही पनि रहेनछ, एउटा विश्वास हुनुपर्दो रहेछ। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत। अनि समय आएपछि तेजस्वी तथा पुण्यात्मा छोरो जन्मियो। पछि उसले बाबुलाई सन्तुष्ट तुल्यायो। त्यो छोराले त्यो प्रजाको राम्रो तरहले पालन गर्ने हुँदो भयो। छोरो पनि अत्यन्त धर्मात्मा जन्माए राजाले। हे राजन, हे युधिष्ठिर, रानीले यसरी त्यस्तो राम्रो लक्षणले युक्त सन्तान पाएर पछि तिनै सन्तानले यश फैलाए। यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकजनहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु यो भनेको हुँ। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी हुन्छन्। धर्मात्माहरूलाई अवश्य नै पुत्र प्राप्ति हुन्छ, सन्तान मिल्दछ। यो पुत्रदाको कथा पढ्नाले मात्र पनि अथवा सुन्नाले मात्रै पनि हे राजन ती पढ्ने र सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्दछ। यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहन पाइन्छ अथवा रहनेछन् भनेसम्मका कथा हजुरहरू समक्ष हामीले पनि प्रस्तुत गर्यौँ। सबै एकादशीको पुण्यफल हजुरहरूलाई पनि मिलोस्, व्रतकथा श्रवणको पुण्यफल मिलोस् भन्दै म आज्ञा चाहन्छु। जय श्री।